हामीले 2082 फागुन 21 गतेको निर्वाचनमा विजय हासिल गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो एजेन्डा स्पष्ट रूपमा हुनुपर्छ। जेएनजी आन्दोलनमा दोषी रहेकालाई छोडिने छैन, कारवाही गरिनेछ, जेल कोचिनेको छ, त्यो परिस्थिति निर्माण गर्न पर्नेछ। हामीलाई त्यो अभिभारा छ, किनकि यो देश ठिक भएन, सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्दाखेरि यो सरकारले ताकी ताकी गोली हान्यो, रगत भलभलाउँदै एउटा युवा ढल्यो, स्कुलको ड्रेसमा एउटा युवा मर्नु पर्यो, एउटा भाइ मर्नु पर्यो, भाइ बहिनी मर्नु पर्यो, गिदी उछिटिएको हामीले देखेका छौँ, हताहत युवाहरूलाई देखेका छौँ, हजारौँ घाइतेहरू देखेका छौँ। हामीले घाइतेहरूलाई मैले भेट्दै गर्दा सोध्ने गरेँ, तपाईँ घाइते हुनुभएको छ, तपाईँलाई पश्चाताप छैन भन्दा त्यो घाइतेले जवाफ दिनुभयो, मलाई पश्चाताप छैन, म हिँड्न नसके पनि यो देश सुशासनको यात्रामा निरन्तर अगाडि बढिरहोस् भनिरहेका छन्, त्यो सुशासन चाहिरहेका छन्। मैले युवाहरूले यो भने, उनीहरूका बाआमालाई पश्चाताप होला भन्दा मृतकका बाआमा र घाइतेहरूलाई भेटिरहँदा उनीहरूले भने मेरो छोरो योद्धा हो, यो देश परिवर्तनको लागि बलिदानी गर्यो भनेर भनिरहेका छन्। त्यो परिस्थितिमा हामी निर्वाचन होमिएका छौँ। आज घाइतेहरूलाई कुनै पश्चाताप छैन, उनीहरू यो देश परिवर्तन हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनिरहेका छन्। धेरै पर नजाउँ, 46 सालपछि यो देशमा विभिन्न भ्रष्टाचारको काण्डहरू भए। तपाईँलाई प्रमुख काण्ड भनौँ, यति ओम्नी काण्ड, टेराम्याक्स काण्ड, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, काण्डै काण्ड भएको छ, डुङ डुङ्ती गनाएको छ काण्डमा। तैपनि दलहरूको घमण्ड अलिकति पनि घटेको छैन। आज दलहरू निर्वाचनमा गइरहेका छन्, भोट मागिरहेका छन्। यहाँलाई जोडौँ, राणाको अन्त्य भयो, राजाको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो, अन्त्य भएको शक्तिको पुनर्बहाली भएको छैन। यो आन्दोलनले प्रमुख रूपमा कम्युनिस्ट काङ्ग्रेसहरूको अन्त्यका निम्ति उनीहरूको विरुद्धमा आन्दोलन भयो। अहिलेको निर्वाचन पश्चगामी र अग्रगामी बिचको हो, अहिलेको निर्वाचन न्याय र अन्यायको बिचको हो, अहिलेको निर्वाचन ठिक र बेठिकको बिचमा हो। त्यसकारण पश्चगामीले कहिले जित्दैन, अग्रगामीले कहिले हार्दैन। हामी अग्रगामी शक्ति निर्वाचन होमिएका छौँ। त्यो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो शक्ति हामी हौँ। किनकि त्यो जेएनजी आन्दोलनले सबै पार्टीका नेता कार्यकर्ताहरू कुटिए, पिटिए, लखटिए, दपेटिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय जलेन, नेताहरू लखेटिएन, पिटिएन, दपेटिएन। किनकि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्छौँ भनेका हौँ। हामीले यो 5 वर्षमा नि काम गर्न सकेनौँ भने यो पटक हामी घन्टी बजाउँदै गएका छौँ, काम गर्न सकेनौँ भने अर्को पटक त्यही घन्टीले झटारो हान्नेछन् जनताहरूले। जनतामा त्यो किसिमको नैराश्यता छ। त्यो परिस्थितिको बिचमा हामी निर्वाचन होमिएका छौँ। नेपाली जनतालाई सुशासन, समृद्धि र विकासप्रतिको तीव्र चाहना छ, छिटो गतिमा त्यो चाहना पुरा गर्न खोजिरहेका छन्। त्यसकारण जेएनजी आन्दोलनले चाहेको सुशासन र विकासमा हामी प्रतिबद्ध छौँ। अब रासोपाको उदय किन हुनु पर्यो? यो देशमा दलहरू थिए, काङ्ग्रेस, कम्युनिस्ट, तत्कालीन माओवादीहरू थिए। 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्रकारिता गर्दै हुनुहुन्थ्यो। उहाँले पत्रकारिता गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो। स्थापना गरिरहँदा यो दलले एक सिट पनि ल्याउँदैन, थ्रेसोल्ड पनि कटाउँदैन भनिरहेका थिए। 4 महिनामा 21 सिटको पार्टी बन्यो। हरेक मतपेटिकाबाट घन्टीमा छाप लागेका हरेक मतपत्रहरूले क्रान्तिको उद्घोष गरिरहेको थियो, परिवर्तनको बिगुल फुकिरहेको थियो, किनकि आम जनताहरू परिवर्तन चाहिरहेका छन् भनेर त्यो मतपेटिकाको घन्टी बाघ मतपत्रहरूले गरिरहेका थिए। त्यतिखेर मत दिने, परिवर्तनको पूर्व अनुमान गर्ने 11 लाख जनताहरूलाई म आज सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। त्यो जगमा यो राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि यो देशमा व्यथिति भएको हो, भ्रष्टाचार भएको हो, त्यो होइन। आज पुराना पार्टीले यो देशको व्यथिति, भ्रष्टाचार सबै राष्ट्रिय स्वतन्त्र पार्टी कारणले भएको जसरी भाष्य निर्माण गर्न खोजिरहेका छन्, यो भ्रम सिर्जना गर्न खोजिरहेका छन्। यो भ्रमको बिचमा हामी निर्वाचनमा होमिएका छौँ। आज अब रासोपाको गन्तव्य के हुने? रासोपा त्यही हिजोको 64 सालमा माओवादीले एकपटक अवसर प्राप्त गर्यो, 74मा वाम गठबन्धनहरूले मत प्राप्त गरे। आज राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरिरहँदा हामीले पनि हिजोको जस्तै त्यो प्राप्त उपलब्धिलाई गुमायौँ भने यो देशमा परिवर्तनको तत्कालीन आशाहरू, अपेक्षाहरू गर्न सकिँदैन। हाम्रा बीचका स्पष्ट योजनाहरू छन्। आज हामीलाई नीति कार्यक्रम के हो भनिरहेका छन्, तत्कालीन नीति कार्यक्रम आज म यत्र क्यामेराको बिचमा उभिएर भनिदिन चाहन्छु, अहिलेको नीति कार्यक्रम हाम्रो पुरानो दललाई रोक्ने हो, संसद जान छेक्ने हो, त्यहाँ गएर उनीहरूको भन्दा ठिक गर्ने हो, राम्रो गर्ने हो, त्यही हो हाम्रो नीति कार्यक्रम। लामो समयदेखि तपाईँहरूको नीति कार्यक्रमले के दियो? हामीले स्पष्ट भनेका छौँ। हाम्रा पार्टीका नीति कार्यक्रम हेर्न चाहनुहुन्छ भने आरएसपी भन्ने मोबाइल एप छ, त्यहाँ गएर विधान हेर्नुहोस्, पार्टीको प्रस्तावना हेर्नुहोस्, त्यहाँ गएर हाम्रो पार्टीको दस्तावेज हेर्नुहोस्। हाम्रो पार्टीले संवैधानिक समाजवाद भन्यो। यो संवैधानिक समाजवाद जर्मनको सोसल डेमोक्रेटिक पार्टीले पनि त्यो लागू गरिसकेको छ, बेलायतमा लेबर पार्टीले पनि गरिसकेको छ। संवैधानिक समाजवाद भनेको यो संविधान समाजवाद उन्मुख भयो। समाजवाद उन्मुख संविधानको कार्यान्वयन गर्ने, संविधानको प्रदत्त अधिकारहरू स्थापित गर्ने, संविधानसँग निकट भएर समाजवादतिर उन्मुख हुने कुरा नै संवैधानिक समाजवाद हो। हाम्रो पार्टीको स्पष्ट लाइन छ, संवैधानिक समाजवाद छ, सहभागितामूलक लोकतन्त्र छ। हामीले यो संविधानलाई स्वीकार गरेका छौँ। अर्को कुरा, हामीले संविधानलाई स्वीकार गरेका छौँ, यो संविधानको कुराहरूलाई रक्षा गर्न पर्नेछ। यद्यपि केही विषयहरूमा हामीले संशोधन गर्नुपर्ने परिस्थिति छ। हामीले प्रदेशको संरचना खर्चिलो भयो, भड्किलो भयो, यो ठिक भएन भनेका छौँ। प्रदेशको खर्चिलो संरचना हामीले कटौती गर्न पर्नेछ, रोक्न पर्नेछ। आज प्रदेश नेताहरूको व्यवस्थापनको थलो बन्यो। आज स्थानीय सरकारलाई मजबुत बनाउने, सङ्घीय सरकारलाई अधिकार दिने, स्थानीय र सङ्घीय सरकार प्रदेशलाई चाहिँ हामीले सङ्ख्या घटाउनुपर्छ, प्रदेश खारेज गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र स्पष्ट रूपमा भनेको छ। अब पार्टी सदस्यताको थोरै म तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु। म पनि यसभन्दा अगाडि नेकपा एमालेमा आबद्ध भएर राजनीति गरेको मान्छे हुँ। 2062 सालमा नेकपा एमालेमा लागिरहँदा म त्यतिखेर के सोच्थेँ भने यो पार्टीबाट समाज रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। त्यतिखेर पुष्पलालले स्थापना गरेको पार्टी, मदन भण्डारीले स्थापना गरेको पार्टी, मनमोहनले स्थापना गरेको पार्टी, त्यतिखेर यो पार्टी ठिक थियो, यो पार्टी ठिक थियो, यो पार्टीबाट नै समाज रूपान्तरण हुन्छ भन्ने हामी सोच्दथ्यौँ। म पनि त्यही पार्टीमा आबद्ध भएँ। म 2079मा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्छन् भनेर कुनै पार्टीमा नलागिरहन बस्न पनि सक्दिनथेँ। म त्यही पार्टीमा लागेँ, आबद्ध भएँ, अगाडि बढ्दै गएँ। बीपीले 2003 सालमा कङ्ग्रेस स्थापना गरिरहँदा, गणेशमानले स्थापना गरिरहँदा कङ्ग्रेसहरू पनि ठिक थिए। आज पुष्पलाल, मनमोहन, बीपी, गणेशमानहरूले यो पार्टी यस्तो हुन्छ भनेर सोचेका थिएनन् होला। पार्टीहरू भ्रष्ट भए, परिवारवादमा फसे, दलदलमा फसे। त्यस परिस्थितिमा अब यो पार्टीमा बस्नु हुँदैन, अब परिवर्तनको यात्रामा साथ दिनुपर्छ भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा उभिएँ। आज मलाई पार्टी फेरेको विभिन्न प्रश्नहरू गर्ने गर्छन्। म तपाईँहरूको बिचमा स्पष्ट भन्छु, पार्टी फेर्नै नहुने, हिन्दूबाट मुस्लिम भए जस्तो, मुस्लिमबाट हिन्दू भएको जस्तो होइन। पार्टीले गलत गर्दा, भ्रष्ट हुँदा हामी त्यही पार्टीमा रहिरहनुपर्छ भन्ने छैन। त्यसकारण म तपाईँलाई जोड्न चाहन्छु, पार्टी ठिक भएनन् भने हामीले पार्टी छोड्नुपर्छ। यिनीहरू भ्रष्टाचारमा लिप्त भए, जेएनजी आन्दोलनमा त्यसरी ताकी ताकी मार्ने परिस्थिति निर्माण भयो र पनि त्यो पार्टीमा बसिरहनु भएको छ भने आज यो दलहरूसँग दम्म घमण्ड छ। त्यो दम्म घमण्डको स्रोत के हो भन्नुहुन्छ नि, त्यो दम्म घमण्डको स्रोत पार्टी सदस्यता हो। पार्टी सदस्य छोड्नुहोस्, त्याग्नुहोस्, परिवर्तन लागि लाग्नुहोस्, यो देश परिवर्तन हुन्छ। हामीले यो पार्टी सदस्य छोड्नै हुँदैन भन्ने यस्तो भाष्य निर्माण गरिएको छ। गलत गरेको चाहिँ छोड्नुपर्छ। हामी पनि यो पटक मात्रै मत माग्न आउने हो। यो पटक हामीले काम गर्न सकेनौँ भने, राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सकेन भने अर्को पटक तपाईँले मत बदल्नुपर्छ, मत अर्को शक्तिलाई दिनुपर्छ या पुरानै शक्तिलाई दिनको लागि म अनुरोध गर्छु। म धेरै लामो कुरा नगरिकन यहाँहरूको प्रश्नहरू छ। मैले पालिका सभापतिहरूको कुरा सुने, यहाँहरूले नि सुन्नुभयो होला। पालिका सभापतिको कुरा सुनिरहँदा सबै पालिका सभापतिले झरेको मतको 50% मत हामी दिन्छौँ भन्नुभएको छ। केही सभापतिले 40 भन्नुभयो, एउटा सभापतिले 30 भन्नुभयो। औसतमा 40% झर्दा काभ्रेमा 1 लाख मत झऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लैले 40,000 मत ल्याएर विजय हासिल गर्छ। हामी त्यहाँ विजय प्राप्त गर्छौँ। काभ्रेमा राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डा फरफराउँछ, घन्टी चुनाव चिन्ह फरफराउँछ। हामी सुशासनको बिगुल फुक्दै आउँछौँ, परिवर्तनको बिगुल फुक्दै आउँछौँ। परिवर्तनको लागि हामी दत्तचित्त हुन्छौँ। अब म प्रश्नमा केन्द्रित हुन चाहन्छु। समृद्ध काभ्रेको योजना के छ भन्नुभएको छ। समृद्ध काभ्रे मात्रै होइन, समृद्ध देशको योजना बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। हामी त्यता केन्द्रित भएका छौँ। मैले वाचा पत्र मार्फत पनि सार्वजनिक गरेको छु समृद्ध काभ्रेको योजना, यहाँहरूले हेर्न सक्नुहुनेछ।
समृद्ध काभ्रे निर्माणका निम्ति हामीले नीतिगत ढङ्गबाट के के कुरामा सुधार गर्न पर्ने हो हामी त्यसमा गर्नेछौँ। त्यसको लागि मैले स्पष्ट भनेको छु, सार्वजनिक खरिद ऐनमा सुधार गर्नुपर्ने छ, हामी गर्नेछौँ। शिक्षामा सुधार गर्नेछौँ, कृषिमा सुधार गर्नेछौँ। काभ्रेको मुख्य रूपमा चारवटा समस्या हो। पहिलो समस्या काभ्रेको पूर्वाधारको समस्या हो। जहाँ तहीँ गयो सडक सञ्जालका कुराहरू हुन्छन्, सडक निर्माणका कुराहरू भएका छन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काभ्रेका सम्पूर्ण कालोपत्रे गर्नुपर्ने सडकहरू, डबल कटिङ गर्नुपर्ने सडकहरू, स्तर उन्नति गर्नुपर्ने सडकहरू यो 5 वर्षमा मसिनो ढङ्गले गरिनेछ। यसभन्दा अगाडि तपाईँ जुन जनप्रतिनिधिको नाम लिनुभएछ त्यो जनप्रतिनिधिलाई बिर्साउने गरी काम गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले भन्ने गरेको छु, बाँकी रहेको विकास अपुरा म गर्नेछु, पुरा भन्ने गरेको छु। यसभन्दा अगाडिकोले जे जति गर्नुभयो धन्यवाद दिउँ। उहाँहरू एकपटक रिटायर हुनुहोस्, छोरा नाति खेलाउनुहोस्, एकपटक युवालाई चान्स दिनुहोस्, रासोपालाई चान्स दिनुहोस्, रबि र बालेनलाई चान्स दिनुहोस्, त्यसपछि ठिक भएन भने तपाईँको खोजी हुनेछ। मैले भन्ने गरेको छु, आज मसँगै चुनाव लडेकाहरू 60 कटेका छन्, म 33 वर्षको युवक छु। मसँगै चुनाव लडेका छोराछोरी आज अमेरिका छन्, अस्ट्रेलियामा पढ्दैछन्। म उनीहरूको बाप पुस्तालाई रोक्छु र उनीहरूभन्दा ठिक गर्छु, राम्रो गर्छु भनेर उनीहरूसँग निर्वाचनमा उभिएको छु। त्यसकारण कृषिमा समस्या छ। कृषिमा यसभन्दा अगाडि हाम्रो पार्टी कहिले प्रधानमन्त्री बन्यो, अर्थमन्त्री बन्यो, कृषि मन्त्री बन्यो? अब मललाई चाहिने बजेट 60-65 अर्बमा 20-30 अर्ब मात्रै छुट्टाएको कसले हो? काङ्ग्रेस एमाले होइन। अनि मलको अभावको सहज आपूर्ति हुन नसक्नु कारण के हो? किसानलाई हेपिएको पर्याप्त बजेट छुट्याएको छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले पर्याप्त बजेट छुट्याउँछ, मलको अभावलाई हामी सहज बनाउनेछौँ, यसमा हामी प्रतिबद्ध छौँ। आज किसानको समस्या छ, बिउ बिजन विषादीको समस्या छ, बजारीकरणको समस्या छ, बिचौलियाको समस्या छ, समस्याको म जानकार छु। अर्को रोजगारीको समस्या हो। आज काभ्रेमा त्यो गाउँ बस्ती यस्तो उजाड भएको छ, ढोकाहरूमा तालचा लागेका छन्। केही मान्छे काठमाडौँ छन्, अधिकांश मान्छे विदेश छन्। हामी एक दुई दिन गएर झन्डा हलाउँदै गाउँ त रमाइलो हुन्छ, तर गाउँलेका पीडा अनेक छन्। केही दिन जाँदा रमाइलो लाग्छ, आफ्नै गाउँ आफ्नै रमाइलो घमाइलो, तर गाउँलेका पीडा शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, आम्दानीमा व्यापक पीडाहरू छन्। हामीले गाउँ फर्काउन पर्छ। अघि बाँदरको समस्या, बँदेलको समस्या भन्नुभएको छ। आज हामीले गाउँ फर्काउने अभियान सुरु गर्नुपर्छ। त्यहाँ माएज भन्ने कम्पनी थियो हाम्रो काभ्रेमा, त्यो माएज कम्पनी बन्द भएको छ। हामीले सुचारी गऱ्यौँ भने त्यहाँ रोजगारी सिर्जना हुन्छ कि हुँदैन? हुन्छ। हामीले कहिले पहल गरेनौँ। म आफू त्यस क्षेत्रको सांसद भएपछि निजी क्षेत्रलाई पत्र काटेर, त्यहाँभित्रको व्यवसायलाई पत्र काटेर लगानी सम्मेलन काभ्रेमा गर्छु, लगानीको वातावरण निर्माण गर्छु, रोजगारीहरूको सिर्जना गर्ने उद्योग धन्दा खोल्नका लागि लगाउँछु। उद्योग धन्दा खोलाउनका लागि के समस्या हो त्यस समाधान गर्न नीतिगत सुधार गर्छु र कम्तीमा काभ्रेकालाई 20% 30% रोजगारी दिन भन्छु। रोजगारी काभ्रेमै सिर्जना हुने परिस्थिति निर्माण गर्छु, त्यसमा म प्रतिबद्ध छु। आज युवा विदेशमा कमाउनको लागि गएका छन्, पलायन भएका छन्, सम्पत्ति कमाएर ल्याउँछ, समृद्धि प्राप्त हुन्छ भनेर बसेका छन्, तर बाकसमा प्याक भएर आउने पर्ने परिस्थिति छ। हामी आजको भोलि नै सबै विदेशी युवा नेपाल ल्याउँछौँ भन्न सक्दैनौँ, तर क्रमिक रूपमा कम गर्छौँ, रोजगारीको सिर्जना गर्छौँ, विदेशीका युवालाई नेपाल आउने वातावरण सिर्जना गर्छौँ। आज विदेशमा बसेर भन्टीमा मत हाल्नुहोस् है भन्ने गरेका त्यो भावनामा ठेस पुर्याउने छैनौँ। आफ्नै देश फर्किने वातावरण निर्माण राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, रबि बालेनले गर्छ, हामी गर्नेछौँ। हामीले रोजगारीमा पनि छ। अर्को शासकीय स्वरूप हो। आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा उठेको छ। हाम्रो यो अभिभारा हो, यो अभिभारा हो। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुईटै सदनबाट पास गरेर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हाम्रो पार्टीले बोकेको एजेन्डा हो, जेएनजी आन्दोलनले मागेको कुरा हो। यो निर्माणको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लाग्ने कुरा यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशमा चाहिन्छ, हामी लाग्नेछौँ। अर्को प्रदेशको संरचना मैले भने यो खर्चिलो भयो, भड्किलो भयो, यो सेतो घोडा भयो, यसलाई हामीले अत्यन्तै कम सङ्ख्यामा ल्याने र प्रदेशको संरचना खर्चिलो भड्किलो रोक्ने भनेका छौँ, यो स्पष्ट रूपमा भनेका छौँ। बाँझो जमिन कृषिका विषयमा कुराकानी छ, मैले उठाइहालेँ। जेएनजी आन्दोलनलाई जुन 2 लाख रुपियाँ दिएको भन्नुभएको छ, हाम्रो जेएनजी घाइते कमल घिमिरेज्यूलाई अब 2 लाख रुपियाँ छनिक होला। जेएनजी पुस्ताले उठाएको रोजगारी सुशासन परिवर्तनका लागि महिनामा 2 लाख कमाउने वातावरण निर्माण गर्न राष्ट्रिय स्वतन्त्र पार्टी लाग्नुपर्छ। स्थानीय तहले हामीले दिएको छैन भने पनि हामी दिनको लागि पहल गर्नेछौँ, यसबारे पनि बुझ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अनि स्वतन्त्र नागरिक 81 जनाले मलाई भोट हाल्ने प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ कुमार तिमाल सेनाज्यूलाई एकचोटि जोरदार ताली दिन म अनुरोध गर्न चाहन्छु। धेरै समस्या छ, मैले त्यो समस्या सुनाइरहँदा लम्बिन सक्छ। तपाईँलाई म जानकारी गरौँ, काभ्रेमा खानीहरूको समस्या छ। एउटा त्यो पनौती 2 नम्बर वडामा तलबाट ढुङ्गा खानी र क्रसर उद्योगहरूले भत्का भत्कै छ, माथि 100वटा घर छ। त्यसलाई समस्या समाधान कसरी गर्ने? मैले हिजो फिल्डबाटै जिल्ला समन्वय प्रमुखलाई फोन गरेर भने, तपाईँले यस्ता कामहरूमा विभिन्न सहजकर्ताको भूमिका निर्वाह गरिरहनु भएको छ। फागुन 21 पछि फागुनको 26 गते निर्वाचन आयोगले काभ्रे 2बाट बदन भण्डारीले टीका लाउँछ, त्यो दिनबाट सुरुवात हुन्छ त्यहाँको खानी व्यवस्थापनको लागि। मैले भनेको छु, जिल्ला समन्वय बस्नु पर्यो, स्थानीय तह बस्नु पर्यो, व्यवसायी बस्नु पर्यो, त्यहाँको जनता बस्नु पर्यो। हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, समानुपातिक उम्मेद्वार आदरणीय व्यक्तित्व प्रमोद नेउपाने आउनुभएको छ, विशेष अतिथि, उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा तपाईँहरूको बिचमा एउटा मात्रै भनाइ टुङ्ग्याउँछु, हामी बस्छौँ र त्यो ढुङ्गा उद्योग क्रसर उद्योगको व्यवस्थित व्यवस्थापनको लागि म प्रतिनिधि सभा सदस्य सांसद भएको पहिलो महिना छलफल गर्छु, समस्याको समाधान निकाल्छु, निचोड निकाल्छु भनेर आएको छु। यसमा प्रतिबद्ध भएको घोषणा गर्दै यहाँहरूको बिचबाट बिदा हुनुभन्दा पूर्व फागुन 21 सम्म तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउन, बदन भण्डारीलाई विजय गराउन निरन्तर लागिदिनुहोस्। फागुन 21 पछि समग्र काभ्रेको समृद्धिको लागि, तपाईँको मुहार फेर्नको लागि, नीतिगत सुधार गर्नको लागि, जनहितमा नीति निर्माण गर्ने, जनहित बाहिरका नीति नियमहरूलाई निस्तेज गर्ने घोषणाको साथ यहाँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद। जय घन्टी, जय घन्टी। यो हल्ले एकपटक काभ्रेलाई मत हाल्नको लागि सबैले भनिदिनु जय घन्टी, भोट केमा? बस, धन्यवाद। जय घन्टी। साउन्ड सिस्टम।